होइन, यसरी हुँदैन दाजु है। तपाईहरुलाई हेर्नु इज्जत छ, ठिक छ। तपाईहरुले पक्राउ पुर्जी लिएर आएको छ, झापाबाट आएको छ पक्राउ पुर्जी भने मलाई झापै लानु, तपाईहरुले मार्ने मन छ भने मार्नु, कुट्ने मन छ भने कुट्नु, तर एउटा वर्दीको इज्जत गरेको मैले है। त म किन बाहिर आउने भनेको? मलाई त सुरक्षा थ्रेट छ, मलाई मार्ने धम्की दिएको छ, मेरो लागि 65 लाख रुपियाँ उठाएको छ भनेको छ। होइन होइन, मैले हेरिसकेँ, मैले मान्छे देखिसकेँ। जुन पत्रकारले मलाई फोन गरेको थियो पुलिस, म दुई तीनजना मान्छे लिएर आउँछु भनेर त्यो पत्रकार पनि आएको छ, जनक भन्ने पत्रकार। पोहोर पनि यिनीहरूले नि मलाई पक्राएका हुन्।
यो पत्रकारलाई चाहिँ हाल्नु
त्यो एकछिन एकछिन एकछिन, सबैको राम्रो होइन होइन छोरी, एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड छोरी, एक सेकेन्ड। यस्तो हो, तपाईँहरूले महाराजगञ्जको चौकीको पुलिससँग त होला नि त तपाईँहरूको कोर्डिनेट। तपाईँहरूले बोलाउनै पर्दैन, म आफै आज गइहाल्छु नि तल।
ल लिएर आउनु, ल लिएर आउनु, पुलिस लिएर आउनु, ल।
असै साहब म चिन्छु, अनि welcome गरेर मलाई के गर्नुपर्ने छ गर्नु।
अनि यही ढोका खोलेर welcome पुलिस लिएर आउनु,
मलाई मार्ने थ्रेट आएको छ, अनि खन्न आएको छ, अनि तपाईँहरू आएर बार बार मेरो छोरीहरूलाई टर्चर दिनुहुन्छ।
पुलिस लिएर आउनु।
मेरो यस्तो यस्तो छोरीहरू कलेज पढ्दैछन्, तपाईँहरू सुलुक्क आउने होइन नि, पुलिसले त फोन गर्छ। डिएसपी साहबसँग मेरो नम्बर छ, सही साहबसँग मेरो नम्बर छ। तपाईँहरू कुन तरिकाले आउनुहुन्छ भन्नु त यसरी? तपाईँहरूले मलाई फोन गर्दा भइगयो नि, म आइहाल्छु, म निक्लिहाल्छु, ढोका तोडिदिन्छु, यो गरिदिन्छु। हामीलाई के के गर्नु छ गर्दा हुन्छ। घन्टेको सरकार आएको छ, के के गर्छौ गर, त्यो ठुलो कुरा भएन। हामी कानुनमा जान्छौँ, हामी पुलिस प्रशासनमा जान्छौँ, हामीलाई त्यो ठुलो कुरा भएन नि। घरभित्र आएर ढोका तोडिदिउँ कि खोल्छस् कि भनेर बच्चालाई हप्काउने हो। म पुलिस देख्ने मेरो सही साहब म चिनेको छु, सही साहब आउने बित्तिकै म निक्लिहाल्छु नि। तपाईँहरूले मलाई भन्नुपर्छ। अनि तपाईँहरू मलाई के कारणले यहाँनिर मेरो घर घेर्न आउनुभएको भन्नु त, पत्रकार सहित लु भन्नु त। त्यो जनक भन्ने पत्रकार होइन, अहिले भित्र पसेको होइन, गेटबाट सीसीटीभी छैन हाम्रोमा। त तपाईँ म त पुलिस आएपछि मेरो त्यो सही साहब चिन्छु, सही साहब आएपछि म ढोका खोलिहाल्छु नि। तपाईँहरूले मलाई टर्चर दिने हो, तपाईँहरूले मलाई के गर्न खोजेको? तपाईँहरू बार बार आउनुहुन्छ, घर घेर्नु किन हुन्छ? तपाईँहरूले मलाई फोन गर्दा, महाराजगञ्जको डिएसपी साहबले मलाई फोन गर्दाखेरि म आइहाल्थेँ नि। सही साहब यहीँ हुनुहुन्छ, सही साहबले फोन गर्दा म आउँथेँ। अनि तपाईँहरूले यो तरिकाले मेरा छोराछोरीलाई धम्काएर, मेरा बालबच्चालाई धम्काएर के पाउनुहुन्छ? तपाईँहरूले गोली चलाउनु छ भने पनि चलाउनु, लगेर उहाँ बाटामा मारिदिनु मलाई।